नेपाली खेलकुदमा संस्थागत र नेतृत्वगत विवाद दीर्घकालीन समस्याका रूपमा रहँदै आएको छ। राखेप र ओलम्पिक संघ बीचको ठूलो भन्ने विवाद सधैँ सतहमा देखिँदै आएको छ। तर संघहरूसँग पनि विवादको पौठेजोरी खेल्न राखेप उद्धत देखिन थालेको छ। त्यसैको पछिल्लो पटाक्षेप अखिल नेपाल फुटबल संघ एन्फालाई उसले गरेको 3 महिने निलम्बन हो। पटक पटक दिएको निर्देशन पालना नगरेको भन्दै परिषदले एन्फामाथि कारवाहीको डण्डा चलाएको हो। यसअघि गत वर्ष जिम्नास्टिक, एथलेटिक्स, साइक्लिङ, भारोत्तोलन, टेनिस र ह्यान्डबल गरी 6 संघ खेलकुद परिषदको निलम्बनमा परेका थिए। यीमध्ये ह्यान्डबल निष्क्रिय छ भने 5 संघको निलम्बन फुकुवा भइसकेको परिषदले जनाएको छ। निलम्बनमा पर्नुको कारणबारे नेपाल टेनिस संघका अध्यक्ष मनोहर दास मूल भन्छन्।
विधिवत चुनाव हुनुपर्ने थियो नि, हाम्रो 8 वर्ष भइसकेको थियो चुनाव नभएको, 4 वर्षपछि चुनाव हुनुपर्ने। चुनाव नभएको कारणले चाहिँ उहाँहरूले हामीले बारम्बार उहाँले वार्निङहरू दिनुभएको थियो, होइन तपाईँ टाइमली चुनाव गर्नुहोस् भनेर। तर हामीले अब त्यो बेला चाहिँ टेनिससँग चुनाव गरेन, होइन गर्नु सकेन। त्यो गरेको हुनाले उनीहरूलाई 3 महिना जति चाहिँ निलम्बन गरायो। त्यो हाम्रै गल्ती, सँगै गल्ती थियो। खेलकुद ऐन अनुसारले चाहिँ हामीले जुन विधिवत टाइममा चुनाव गर्नुपर्ने थियो नि, अब तपाईँ चुनावै नगरिकन चाहिँ त्यसै बस्दाखेरि त त्यो त कानुन विपरीत, नियम विपरीत भएपछि त।
परिषदमा 2004 सालबाट खेल संघ दर्ता सुरु भयो। 2082 सालसम्म आइपुग्दा संघहरूको संख्या 160 भन्दा बढी पुगेको छ। यीमध्ये 52 खेल संघ सक्रिय छन् भने बाँकी संघले घरेलु गतिविधिमै आफूलाई भुलाइरहेका छन्। निष्क्रिय संघहरूको संख्या हाबी भएपछि परिषदले केही संघको दर्ता खारेज समेत गरेको छ। परिषदमा दर्ता भएका कतिपय संघहरू एउटै प्रकृतिका र खेलाइने नियम पनि एउटै छन्। खेलकुद मन्त्रालयले यसअघि एउटै प्रकृतिका संघहरूलाई एउटै संस्था बनाएर खेलकुदको विकासमा भूमिका निर्वाह गर्न निर्देशन दिए पनि संघहरूका आन्तरिक विवादले त्यसमा पनि उल्लेख्य प्रगति भएको छैन। संघहरूको आफ्नै तर्क छ। बजेट अभावका कारण राष्ट्रिय स्तरको कार्यक्रम आयोजना गर्न नसकिएको उनीहरूको दलिल छ। तर त्यसैका आधारमा कारवाहीको डण्डा चलाउन नहुने उनीहरूको माग छ। तहगत रूपमा समयमा निर्वाचन नगर्नु, खेलकुद गतिविधि चलाएमा नहुनु लगायतका कारण संघहरू परिषदको कारबाही वा निलम्बनमा पर्ने गरेका छन्। अन्तर्राष्ट्रिय मान्यता प्राप्त संघ नै भए पनि नेपालको कानून अनुसार परिषदले कारबाही गर्ने गरेको खेलकुद परिषदका संघ संस्था समन्वय शाखा प्रमुख चन्द्र कुमार राईले बताए।
अन्तर्राष्ट्रिय मान्यता भएकोलाई कारवाही गर्नै हुँदैन भन्ने त होइन, अन्त होइन त फेरि यहाँको नियम कानुन र निर्देशन पनि मान्नु पर्यो। अब उहाँहरू भन्नुहुन्छ सरकारले हस्तक्षेप गर्यो भनेर, तर हस्तक्षेप भन्ने शब्द कहाँबाट निकाल्नुहुन्छ? हामी कपरिरहेको छौँ। हामीले त नियम अनुसार गर्नु, यो गर्नु भनेर सुझाव समन्वय र निर्देशन दिएको हो नि त। सुझाव समन्वय र निर्देशन दिने हामीले अन्तर्राष्ट्रिय नियममा होइन, यो नेपालको नियममा यस्तो छ भनेर। अब फेरि अन्तर्राष्ट्रिय मान्यता छ भनेर यहाँको नियमभन्दा बाहिर जाने कुरो त हुँदैन नि त, होइन।
एन्फाको अहिलेको नेतृत्वले आफू पुनः दोहोरिन कार्यकाल सकिनुभन्दा 3 महिना अघि नै विधानमै नभएको अर्ली इलेक्सन गर्न खोजेपछि विवाद सृजना भएको थियो। त्यसमा पनि जिल्लाबाट चुनिएका पुरानै प्रतिनिधिलाई मतदानको अधिकार दिइसकेकोमा एन्फाले चौतर्फी आलोचना खेप्नु परेको थियो। राखेप सहित अन्य न्यायिक निकायको निर्देशन र फैसला अवज्ञा गर्दै चैत्र 13 मा जसरी पनि निर्वाचन गर्ने अडान राखेपछि राखेपले निलम्बनको निर्णय गरेको हो। निर्वाचनका लागि अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफा र एसियाली फुटबल महासंघ एएफसी का प्रतिनिधि समेत नेपाल आइसकेको अवस्थामा एन्फाले अन्तिम समयमा चुनाव स्थगित गर्यो। फिफा र एएफसी का प्रतिनिधिसँगको छलफलपछि निर्वाचन स्थगित गरिएको एन्फाले भन्यो। एन्फा त्यस अघि नै परिषदको निलम्बनमा परिसकेको थियो। नेपालमा फुटबल कति चलायमान छ भन्नका लागि यो उदाहरण हेरे पुग्छ। 2080 जेठमा शहीद स्मारक ए डिभिजन लिग भए यता लिग ठप्प छ। तर मिति घोषणा गर्ने र स्थगित गर्ने काममा एन्फाले महारथ प्राप्त गरिसकेको छ। त्यसको विरोधमा फुटबल खेलाडी संघ, क्लबहरू र समर्थकले नै एन्फा मुख्यालयमा धरना दिइसके। पछिल्लो पटक एन्फाले यही चैत्र 30 गतेबाट ए डिभिजन लिग सञ्चालन गर्ने जनाएको थियो। तर एन्फा राखेपको निलम्बनमा परेसँगै नेपाली फुटबल थप संकटमा फस्ने देखिएको छ। यसले खेलाडीहरूलाई प्रत्यक्ष रूपमा असर गर्ने बताउँछन् नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान विक्रम लामा।
राखेपो र एन्फाको विवाद भन्दा पनि प्रमुख रूपमा एन्फाको व्यवस्थापकीय कमजोरीको विवाद भन्छु म यसलाई कि। अब चाहिँ सबैभन्दा बढी मार्न पर्ने भनेको हामी प्राविधिक फिल्डमा उत्रिने व्यक्तिहरूलाई हो, जस्तै प्रशिक्षक, रेफ्री, खेलाडी र विशेष गरी चाहिँ सङ्ख्याको आधारमा खेलाडीहरूलाई गाह्रो हो। अब हिजोको दिनमा खेल्न त गाह्रो थियो नै, अब आर्थिक रूपमा पनि खेलाडीहरूलाई झन् चपेटामा पार्छ कि भन्ने चिन्ता हो, जस कारणले गर्दाखेरि अब फुटबलबाट फ्युचर देखेको सपना बुनेका खेलकर्मीहरूलाई चाहिँ अलिकति गाह्रो हुने कुरा चाहिँ देखियो।
फुटबलमा देखिएको विवाद र समाधानका उपाय निकाल्न एन्फाको उदासीनताले प्रत्यक्ष मारमा खेलाडी परेका छन्। जसको रोजीरोटी नै फुटबलबाट हुने गरेको थियो, उनीहरू फुटबल ठप्प हुँदा मारमा पर्ने नै भए। आफ्नो करियरकै सुनिश्चितता नभएपछि बाध्यतावश खेलाडीहरू पनि पलायनको बाटोमा गइसकेका छन्। खेलाडीसँगै फुटबलसँग जोडिएका प्रशिक्षक, रेफ्री तथा कर्मचारीहरू पनि मारमा नै छन्, सिवाय एन्फाका पदाधिकारी। कारण खेलाडीको तलब र सुविधा रोकिए पनि उनीहरूको एक सुको पनि रोकिएको छैन। तर एन्फा अध्यक्ष पंकज विक्रम नेमुवाङ परिषदको निलम्बनले पनि समस्या समाधानमा भन्दा बल्झाउनलाई भूमिका निर्वाह गर्ने भन्दै निशर्त फुकुवाको माग गर्छन्।
हामीले फिफा एएफसी परिषदले स्वीकृत गरेको विधानको बाटो हिँड्न खोज्यौँ र परिषदले त्यसलाई चाहिँ अर्कै ढङ्गले व्याख्या गर्न खोज्दाखेरि हामीलाई के विश्वास छ भने परिषद अझ बढी जिम्मेवार ढङ्गले सोध्नुपर्छ। कुनै पनि सङ्घलाई दुःख दिने मनसाय राख्नु हुँदैन। फिफाको चाहना, एएफसीको चाहना पनि यही हो कि हामी सकेको सपोर्ट गर्छौँ। देशको फुटबल विकासमा सरकारले पनि सहयोग गर्नुपर्छ। सरकार र फुटबल सङ्घ मिलेर काम गर्छ। हाम्रो चाहना पनि त्यही हो। हामी सरकारसँग द्वन्द्व बढाएर अगाडि बढ्न चाहौँ। हामीले राष्ट्रिय खेलकुद परिषदलाई पटक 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 सम्झाउन कोसिस गर्यौँ, अनुरोध गर्यौँ, तर त्यसमा हामी असमर्थ।
अहिलेको विवादले नेपाली फुटबलको विकासमा गम्भीर असर पारिरहेको फुटबल विश्लेषकहरूको भनाइ छ। लीग प्रतियोगिता प्रभावित भएका छन्, खेलाडीहरूको भविष्य अन्यलमा छ र अन्तर्राष्ट्रिय स्तरमा नेपालको विश्वसनीयता कमजोर हुँदै गएको छ। आगामी दिनमा खेलकुद परिषदले फिफा र एएफसीसँग समन्वय गर्दै अघि बढ्न सके यसले नयाँ मोड लिने बताउँछन् फुटबल जानकार प्रकाश तिमल्सिना।
यो एउटा दुखद त हो, तर पनि यसबाट नयाँ चिजहरू आउन पनि सक्छ जस्तो लाग्छ। राष्ट्रिय खेलकुद परिषदले त्यसको संयोजन गर्ने, एएफसी र त्यहाँको प्रतिनिधि र राष्ट्रिय खेलकुद परिषदको बीचमा छलफल भएपछि सम्भावित बाटोहरू के के हुन सक्छ, यही कमिटीलाई कन्टिन्यू गरौँ, उहाँहरूको निलम्बन फुकुवा गरेर उहाँहरूलाई नै काम गर्न दिएर बाँकी सबै प्रोग्रामहरू पनि एन्ड गर्ने र इलेक्सन पनि फ्रेस म्यान्डेट जिल्लैबाट ल्याएर गराउने भनेर एउटा त्यो विकल्प पनि हुन सक्छ। त्यो भएन भने अर्को चाहिँ अब एउटा नयाँ कमिटी बनाएर जाउँ जसले चाहिँ डे बाई डेको काम पनि गर्ने, लिगहरूलाई पनि कम्प्लिट गर्ने र निर्वाचन सम्पन्न गरेर उहाँहरूले चाहिँ ह्यान्डओभर गर्ने भनेर एउटा अर्को छुट्टै समिति बन्ने सम्भावना पनि छ। त्योभन्दा बाहेकमा पनि उहाँहरूले बसेर छलफल गर्न सक्ने भन्ने कुरा चाहिँ भोलिको दिनमा एउटा अनुमान गर्न चाहिँ सकिन्छ। किनभने मलाई लाग्छ अब फिफाले पनि एन्फालाई फङ्सन गर्नको लागि आफ्नो तर्फबाट कोसिस गर्छ र राष्ट्रिय खेलकुद परिषदले पनि नेपालको एउटा फुटबलको गभर्निङ बडी एन्फालाई लामो समयसम्म यही स्थितिमा त पक्कै पनि राख्दैन, एउटा वे आउटमा जान्छ र मलाई लाग्छ कमन ग्राउन्ड एउटा खोजिन्छ जस्तो लाग्छ मलाई।
फुटबल र खेलाडीको मर्म नबुझेका मानिस नेतृत्वमा पुग्दा अहिले यो अवस्था आएको भन्दै सार्वजनिक बहस समेत हुने गरेका छन्। एन्फाले सदैव फुटबलको सर्वोच्च निकाय फिफा र एसियाली फुटबल महासंघ एएफसी को हवाला दिँदै कुनै पनि हस्तक्षेप स्वीकार्य नहुने तर्क गर्दै आएको छ, जबकि राजनीति अहिले एन्फाको नेतृत्वले घुसाएको आरोप खेलाडी र क्लबले लगाउन थालिसकेका छन्। नवनियुक्त खेलकुद मन्त्री सस्मित पोखरेलले पनि खेलकुदमा राजनीति हाबी भएको र त्यसलाई नरोके नेपाली खेलकुदको विकास सम्भव नभएको बताइसकेका छन्। अब राजनीतिक नेतृत्वले नेपाली खेलकुदभित्र लामो समयदेखि गिजोलिएको राजनीतिलाई अन्त्य कसरी गर्छ हेर्ने समय आएको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ, काठमाडौँ।